रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आज धुमधामका साथ प्रवेश गरे पूर्व एआइजी विश्वराज पोख्रेल। रविको पार्टीमा प्रवेश गर्दै गर्दा पूर्व एआइजी विश्वराज पोख्रेलले भने, पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी गठबन्धन सबैले यस्तो अवस्था सिर्जना गरे कि जसले गर्दा जेनजी आन्दोलन भयो र त्यही आन्दोलनपछि देशलाई केही पनि फाइदा भएन, बरु देशमा धमाधम च्याउ जस्ता पार्टीहरू स्थापित भए, सयौंको संख्यामा राजनीतिक दलहरू स्थापित भए। अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशकै एक नम्बर पार्टी बनाएर अगाडि बढ्नेछौँ। साथीहरू, एकैछिन पूर्व एआइजी विश्वराज पोख्रेलको यो भिडियो हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य ठुला पार्टीहरूको, सत्तामा रहेका पार्टीहरूको हेऱ्यो भने उहाँले गरेको शासन व्यवस्थाले ठुलो पार्टीहरू खोल्ने अवसरहरू मुलुकमा सिर्जना गरे। पार्टी खोल्ने, उद्योग कल कारखाना होइन, विकास होइन, पार्टी चाहिँ धेरै खोल्ने। अहिले नि हेर्नुहोस्, सयौं पार्टी खोलिएको छ। अब नेपाली जनता पार्टी खोलेर सबै पार्टीमै काम गरेर त्यसैलाई व्यवसाय बनाएर के अगाडि जान सक्छ मुलुक? सक्दैन। मुलुकको राष्ट्रियता यसरी बलियो हुन सक्छ? सक्दैन। आफ्नो जीवनलाई यो बकस पाएको जिन्दगी मानेको छु। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अब जनताको पक्षमा र न्यायको पक्षमा लड्ने कुरामा यो विश्वराज पोख्रेलले चाहिँ कुनै पनि मूल्य चुकाउन बाँकी राख्दैन।
साथीहरू, तपाईहरुलाई विश्वराज पोख्रेलको कुरा कस्तो लाग्यो? के पूर्व एआइजी विश्वराज पोख्रेलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशकै एक नम्बर पार्टी बनाउन सहयोग गर्लान् त? तपाईहरुलाई के लाग्छ? कृपया तपाईहरुको धारणा पनि तल कमेन्ट बक्समा छोडिदिनुहोस्।